When a man walks, he presses the ground backward direction. In the same way, the ground exerts an equal and opposite force.
वाह, क्या लेख्न सकेको! सुकुमार हात पनि जस्तो डबल। यसपालि जाँचमा त डिस्टिङ्सन ल्याउला।
देख्दा त बालक जस्तो लाग्छ। ए, अनुशासन भनेको पत्ता छैन?
अनुशासन सिकाउनै भएको छैन।
यो पत्ता गर्ने ठाउँ होइन, यो त क्याम्पस हो जहाँ केही कुरा सिकिन्छ, केही कुरा सिकिन्छ। अझै यहाँ त अनुशासनको अति जरुरी होइन। तपाईँहरू बुझ्नुहुने के बुझ्नु, मसँग सोध्नुहोस्, म बुझाइदिन्छु। बुझाउनु मेरो कर्तव्य हो। होइन, तपाईँ पढ्न चाहनुहुन्न भने तपाईँ अरू त केही सिक्न पाउँछ।
म किन जाने? तपाईँ आफै जानुहोस् न। पढाएको एउटा बुझ्ने होइन।
त्यो तिम्रो कस्तो डिसिप्लिन हो?
सरलाई भन्ने अब पढाएर बुझेन। यदि पढाउँदैन होइन पढ्छ मलाई आदेश दिनु।
गुन्डाहरू हेर्दैन कस्तो हेर्न, आफ्नो कक्षाको सहपाठीमाथि यस्तो व्यवहार गर्न लाज लाग्दैन?
के गरेँ?
तैँले नगरे कसले गरेको त? तँ गुन्डा त होइन।
तँलाई एउटा केटीमाथि हात हाल्न लाज लाग्नु पर्ने हो।
रमेश, तिमी जाऊ, म अहिले आउँछु।
किन?
रमेश, खरेको सँगाली
तँ आफै सघाउ, मलाई के को मतलब?
रमेश, म फेरि भन्दैछु, खरेको किताबहरू सँगालिदेऊ, नत्र
त के गर्छ? बडो हिरो बन्न आएको।
सराउनु।
मलाई एक ग्लास पानी देऊ। कस्तो गर्मी बस। रवि फर्केको छैन? रवि यता आऊ। दिनभर कहाँ बेपत्ता तिमी? तेरो क्याम्पसबाट फर्कने समय यही हो? बिहानको खाना पनि खानु पर्दैन?
कहीँ होइन दाइ, मदनको घरमा फिल्म देखाइरहेको थियो, त्यहीँ बसिरहेको।
हे रवि, सधैँ यसरी बाहिर बस्नु राम्रो होइन। तँ त बुझ्ने भइसकिस्, समयमा खाने, समयमा सुत्ने अनि समयमा घर फर्कने गर्नुपर्दछ।
रवि, चिया पिउने होइन?
होइन भाउजू, मैले साथी पनि पिइसकेँ। बेलुकाको लागि मलाई खाना पनि नपकाउनु होला।
किन, कहाँ खान्छौ त? अब बाहिर खाने बानी बसालिसक्यो होइन?
आज सञ्जीवको दाजुको बिहा रे, मलाई पनि डाकेको छ, नगई हुँदैन रे।
के रे, राजेन्द्रको बिहा? ऊ त मेरो पुरानो साथी हो, मलाई पनि बोलाउनु पर्ने, बिर्स्यो कि? खैर छोडिदेऊ, तिमी जाऊ।
नमस्ते साउजी।
नमस्ते नमस्ते, के छ हाल खबर?
ठिकै छ। मधु बस्नु लिएर आऊ त।
हजुर। हस्
साउजी कता भयो नि आज?
यसो भेटघाट गरौँ भनेर नि।
बस्नु।
साउजीको त धेरै दिनपछि दर्शन पाइयो।
के गर्नु, कामले फुर्सदै छैन। रवि खोइ त?
बाहिर गएको छ।
ऊ अहिले क्याम्पस पढ्छ होइन?
हो साउजी, बिचराको बाहिर गएर पढ्ने खुब इच्छा छ, तर के गर्ने खै।
पिर मान्नुपर्ने कुरै छैन, सक्दो सहयोग म पनि गरिहाल्छु। फेरि त्यत्रो खेतबारी छँदैछ नि।
साउजी म चिया बनाएर ल्याउँछु।
भयो, चिया नपिउँ, मलाई हतार छ, म गएँ पनि।
साउजी एकछिन। साउजी, मैले तपाईँलाई कति ऋण तिर्नु छ क्यारे? 2 महिनापछि दिए हुन्न?
हुन्छ हुन्छ, किन आत्तिएको? तिमीसँग अहिले मलाई याद भएन, म फेरि पछि आउँछु है।
हस् सर।
ल नमस्ते।
कान्छा, ए कान्छा,
हजुर
तपाईँ
हजुर, यी कपडा ठुला ठुला मलाई कस्तो त्यो बजार पनि माला माला मान्छे मान्छे बाहिरै जाने थाहा छैन।
न्युरो खोइ त?
के गर्छु
न्युरोको तरकारी क्या?
ल त्यो त्यो पनि म लिएर आउँछु हजुर, अहिले लिएर आउँछु।
छिटो।
हस्। सुतेर आएर त आफै हालेर लानु पर्ला। ए साउ, ए साउ, के सुत्रे होला मान्छे तरकारी किन्न आएको छ। तरकारी क्या? न्याउरी छ, न्याउरी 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 छ भने न्याउरी कुन चाहिँ सुनाएको छैन आमाले? न्याउरी क्या न्याउरी? को छ यहाँ? के चाहियो? न्याउरी छ न्याउरी। ल के न्याउरी क्या न्याउरी? तरकारी? के चाहियो? के चाहियो? न्याउरी। यो न्याउरी भने होइन, न्याउरी के न्याउरी? यो होइन होइन न्याउरी के त? होइन न्याउरी। ए बाहिर के कला बाहिर होइन, न्याउरो भने कला भने न्याउरी छैन, न्याउरी छैन। राम्रो मुखले भने भइहाल्छ। के के हो? के हो? हो न्याउरीले भने त क्या क्या जाने?
कहाँ ल्याउनु हजुर, कोही पाउनै पाइएन।
तैँले के भने मागिस् त?
त्यो मैजाले भनेको थियो न्याउरीले न्याउरीले भने झगडा पऱ्यो त्यहाँको साउजीसँग।
कस्तो मूर्ख रहेछ, न्युरो भनेर पठाउनु, न्याउरी भनेर मागेको तिमीले कहाँबाट पाउँछौ?
हिजो भोज गएको केटा यति बेलासम्म पनि फर्केको छैन। होइन, यो कस्तो बानी हो त्यसको? रविले तिमीलाई केही त भनेर गएको छैन?
मलाई त केही पनि भनेको छैन। खै बा तपाईँको भाइको चाला त्यसै त गाउँघरमा कुरा काट्छन्।
ओहो पूर्णमान साउजी नमस्ते, आउनुहोस् आउनुहोस् बस्नु।
नमस्ते। यो बुढाबुढीको के को गन्धन हो?
हेर्नुहोस् न, हिजो रवि भोज गएको अहिलेसम्म फर्केको छैन।
जवान केटो नराम्रो बाटोतिर लाग्ला, होस गर्नुपर्छ है, होस गर्नुपर्छ। शशीजी, तपाईँको हिसाब किताब यही हो, तामा र ब्याज गरेर पुरा 50,000 भयो।
के अरे 50,000?
अस्ति मैले हजुरलाई 20,000 तिरेको हिसाबमा नभएको हो कि?
कहिले दियो?
त्यस्तै एक महिना अगाडि सानैतिर आएर दिएको थिएँ। हजुरले कति चाँडो बिर्सनु भएको?
कहाँ बिर्सनु? कहीँ सपना त
कस्तो कुरा गर्नुभएको हजुर? कहीँ ठट्टा पो गर्नुभएको हो कि?
लेनदेनमा पनि कहीँ ठट्टा हुन्छ? कहीँ तपाईँले
हो त नि हजुर, अस्ति मासु एक टुक्रा खेत बेचेर हजुरलाई 20,000 तिरेको मलाई नै याद छ।
कुरोलाई रबर तन्काए चाहिँ किन तन्काउँछौ? बरु दिन्न भन न, भइहाल्यो नि।
शशि त्यस्तो मान्छे होइन, बुझ्नुभयो? जस्तो तपाईँले सोच्नु भएको छ। ऊ तपाईँको पाइ पाइ तिर्न तयार छ, तर आफूले दिने सक्नु
खै तिरेको त खै त्यो रुद्रघण्टीको नसा फुलाउँदैमा पैसा बर्सँदैन बर्सँदैन, बुझ्या छ?
साउजी, त्यस्तो कुरा नगर्नु। हामी जति गरिब छौँ त्यति नै इमान्दार पनि छौँ, बुझ्नुभयो?
नतिरेकोलाई तिरे भन्नु के यो इमान्दारी हो त? मलाई त मेरो पैसा चाहियो, पैसा, त्यो पनि अहिले तुरुन्तै खन खनी गन्न पर्यो, गन्न पर्यो, बुझ्या छ कुरो?
भन्न त कहाँबाट ल्याएर दिनु?
जहाँसुकैबाट ल्याऊ, त्यो मलाई के मतलब? मलाई त मेरो पैसा चाहियो, पैसा, त्यो पनि 50,000।
गरिबको पतिना त्यसरी सजिलोसँग पचाउन पाउनुहुन्न, तपाईँले बुझ्नुभयो?
ए कुकुर भुक्या झैँ भुकेर मेरो पैसा क्वाप्प खान खोज्या, हेरौँ न कसरी खाँदो रहेछ तिमीहरूले। मेरो पैसा मकैको खोस्टा होइन, बुझी? पचाउन साह्रै पर्ला।
त किन हिजो घर नफर्क्यो? तँलाई म कति सम्झ, हामी कति चिन्तित हुन्छ भनेर तैँले सोच्नु पर्दैन?
दाजु पनि कति जाने जस्तो हुनुभएको थियो, बेलुका अबेला भयो, सबैले नजाऊ भनेर रोके।
ठिक छ, जा।
कस्तो मान्छे रहेछ।
ओहो अञ्जनाजी,
ए रवि तपाईँ, म त अरू भनेर जानेको हुन्छु नि।
आउनुहोस् बस्नुहोस्, म पुऱ्याइदिन्छु।
तपाईँको समय त मैले बर्बाद गरिनँ।
के भन्नुभएको थियो? आखिर म घर फर्कने त हो।
तपाईँ त कक्षामा पनि ज्यानदार देखिनुहुन्छ, पढाइमा उत्तिकै राम्रो, कसरी मिहिनेत गर्न सक्नुभएको? हामी त ट्युसन पढ्नु जस्तै, तपाईँको पनि ट्युसन छ कि?
अह छैन,
घरमा को को हुनुहुन्छ?
दाजु भाउजू अनि म।
साँच्चै भन्नु हो भने तपाईँ निकै असल देखिनुहुन्छ।
ओहो अञ्जनाजी, मलाई यसरी किन अकास्नुभयो? यदि आकाशेर खस्यो भने
म सम्हालिदिउँला नि। रविजी, एउटा कुरा, मलाई केवल अञ्जना या अन्जु भनी बोलाउन किन तपाईँलाई अप्ठ्यारो लाग्छ?
अप्ठ्यारो लाग्छ नि।
रोक्नुहोस् रोक्नुहोस् रविजी, ओ त्यही हाम्रो घर। रवि, म जान्छु, बाई।
हेर न, आएको मात्र गएँ, कमसेकम भित्र गएर चिया त पिएर जाऊ भन्नुपर्छ।
सरी सरी, म पनि कस्तो एक्सरे रहेछ। आउन आउन जाउँ प्लिज।
अन्जु, अब घर देखि नै हालियो, पछि आउला नि।
वाह रमेश, खुब कसरतको अभ्यास गर्दैछौ नि, शरीर त भीमका बनाइसकेछौ।
आज कताबाट कहीँ बाटो त बिर्सिनु भएन?
धत लाटा, बाटो बिर्सेको भए आउँथे, एउटा सानो कामले आएको।
भन्नुहोस् साहुजी, के काम पर्यो?
यहाँ होइन, सुनसान ठाउँमा।
मेरो घरमा।
ठिक छ साहुजी, म भरे बेलुका तपाईँको घरमा 6 बजे आउँछु।
ठिक छ, म अहिले गएँ, भरे नबिर्सिकन पक्का आउनु।
आयो अन्जु, कहाँ आएर आएको?
ए रविजी, म मामा घर गएर आएकी। अनि तिमी नि?
म साथी कहाँ गएर आएको। आजकल त किन हो, दर्शन पाउनु पनि गाह्रो हो।
अन्जु, एउटा कुरा भन्छु, नरिसाउ है।
होइन होइन, भन न, सत्य रिसाउँदैन।
अन्जु, के त्यो दिलको कुनै कुनामा बास पाउन सकेला?
भन न अन्जु, किन नबोलेकी? मेरो अनुरोधलाई स्वीकार दियो अन्जु। म तिमीसँग मायाको भिख माग्छु अन्जु। म
यो के भन्दैछ रवि? कहीँ मलाई त डर लागिरहेको छ। म
विश्वास गर अन्जु, म तिमीलाई हृदयदेखि पूजा गर्छु।
रवि।
नजरमा बास देऊ, संसार सुन्दर देख्न सकूँ। नजरमा बास देऊ, संसार सुन्दर देख्न सकूँ। नजरमा बास देऊ। नशालु आँखाहरू, सरल स्वभावहरू, नशालु आँखाहरू, सरल स्वभावहरू, नशा झैँ लाग्न थाल्यो, नशा झैँ लाग्न थाल्यो, मिठा मिठा बोलीहरू अधरमा बास देऊ, हर रात हर दिन हाँस्न सकूँ। नजरमा बास देऊ, संसार सुन्दर देख्न सकूँ। नजरमा बास देऊ।
वाह वाह वाह, होइन यो परेवाको जोडी हो कि ढुकुरको जोडी हो?
कहाँ परेवाको जोडी नि, ढुकुरको जोडी हेर्दा त राधाकृष्णको जोडी जस्तो पो देखिन्छ नि। कस्तो
यस्ता गुन्डाहरूसँग झगडा गरेर के फाइदा भएको जिन्दगी।
के कुरा गर्छस् यार, जोडीमा हाम्रो रमेश मात्र कम छ र।
हो नि यार, जोडीमा हाम्रो रमेश पो
तेरा ठिक भन्यो।
कस्ता लोफर गुन्डाहरू, आमा बाबुको रगत चुस्यो, दुनियाँलाई जिस्काउँदै हिँड्यो। जान आफ्ना दिदी बहिनीलाई जिस्काउन।
कस्तो रिचाएकी परी,
हेर्दैन कस्तो छ, हेर्न चोर जस्तो।
कहाँ जान लागे कि? कहिलेकाहीँ हामीलाई पनि एक दुई नजर देऊ न स्वर्गकी परी।
रमेश, छोड्दैन।
तैँले मसँग टक्कर लिएर ठुलो भुल गरेस् रवि, त्यसलाई ठिक गर। अब म
रवि, के पाइज? तेरो त्यो लुगामा मैलो पो छ नि, कतै त झगडा गरेर आएनस्? भन्, कोसँग किन झगडा गराइस्? किन बोल्दैनस्? गाउँघरमा हल्ला त थियो, तर मैले विश्वास गरेको थिइनँ, तर आज विश्वास भयो।
आखिर मैले त्यस्तो नराम्रो काम के गरेँ?
त अझ कुरा लुकाउँछस् बदमास।
दाजु, तपाईँ यो के भन्दै हुनुहुन्छ?
त एउटी केटीको लागि झगडा गर्ने भएछ होइन? त केटीहरूको जिम्मा लिने भएछ होइन?
मैले कसको जिम्मा लिएर?
भन्, को केटी हो त्यो? जात के हो त्यसको? कुरा लुकाएर लुक्दैन काजी। यदि त्यसको चालचलन राम्रो भएको भए कुनै पनि केटाले हात समातेर तान्ने आँट गर्दैन थियो होला।
दाजु, अर्काको व्यक्तिगत चरित्रमा आक्षेप लगाउने काम नगर्नुहोस्। कसको चरित्र कस्तो छ कसलाई के थाहा?
बाबु बाजेको इज्जत माटो मिलाउने काम नगराइ रवि। सब चिज किन्न पाइन्छ तर इज्जत किन्न पाइँदैन, बुझिस्?
माया पनि किनेर किन्न पाइँदैन दाजु। के माया गर्नु पाप हो? किन किन बोल्नु न दाजु?
तर यति कुरा याद राख रवि, कुरा लुकाउनु अपराध हो।
म त्यसलाई काट्छ जगाइदिन्छु।
काम भनेको रिसाएर पर्दैन, दिमागलाई खेलाउनु पर्छ। मैले कस्ता कस्तालाई ठिक पारेँ भने त्यो जाबो बुझ्नु।
हस् त साउजी, म हेरेँ।
रवि,
कस्तो डराएको?
डर लाग्दैन त? आकाश कस्तो साधना उड्यो। रवि,
किन?
के तिमीले मलाई साँच्चै मन पर्छ?
तिमीलाई अझै विश्वास लाग्दैन? तिमी मागेर त हेर, म मेरो सारा जिन्दगी सुम्पिदिन तयार छु।
रवि, यता आइज। त आज दिनभर कहाँ थिइस्? निकै थाकेको जस्तो देखिन्छस् नि। के भन्न खोजेको सिधा भन्। के म अब त लुकी छिपी प्रेम गर्ने पनि भएछ होइन? त्यो पनि त्यस्ताको छोरीसँग जसले गरिबहरूको रगत पसिना चुस्छ। तेरो पढाइ कति छ? तेरो आम्दानी के छ?
यो मेरो इच्छा कुरा हो दाइ।
के रे?
दाजु, मलाई मार्नुहोस्, पिट्नुहोस्, तर म अञ्जली बिना एक पल पनि बाँच्न सक्दिनँ दाइ, एक पल पनि।
गोपी, मैले भनेका कुराहरू याद छ होइन?
याद छ साउजी, राम्रैसँग याद छ।
तिमीले जसरी भए पनि रविलाई गएर सम्झाउ। मलाई विश्वास छ तिम्रो प्रयास सफल हुनेछ।
यसमा के को चिन्ता साउजी, त्यो त मेरो बायाँ हातको खेल हो। म त्यसलाई चटकीले बाँदर नचाए झैँ नचाइदिन्छु। हस्त साउजी।
को हो त्यो? ओहो गोपी, के छ? आऊ बस।
किन हो आजकल त भेट्न पनि गाह्रो।
म 4-5 पटक आइसकेँ, तिमीसँग कहिले भेट भएन। खै त दाइ?
बाहिर जानुभएको छ।
तिमीसँग एउटा कुरा सोधौँ भनेर आएको।
के कुरा?
तिमीलाई तिम्रो दाजुले कतिको माया गर्छ?
धेरै नै माया गर्नुहुन्छ। सायद शशि जस्तो दाजु पाउनु मेरो ठुलो भाग्य नै हो। तर के गर्ने, मेरो दाजु भाउजू अन्जुलाई स्वीकार्न तयार हुनुहुन्न।
तिमी किन डराउँछौ? तिमीले पढे लेखेकै छौ, तिमीले आफ्नो भाग माग न।
गोपी, के भनेको त्यो?
रवि, मैले ठिकै भनिरहेको छु। तिमीले आफ्नो भविष्यको पनि ख्याल गरिराख्नु पर्दछ। यदि केही गरी तिम्रो दाजुले सारा सम्पत्ति तिम्रो भाउजूको नाममा गरिदियो भने तिमी घरको न घाटको हुने के भेट?
म तँलाई यसरी दिन दिनभर खेलाएर खुवाउन सक्दिनँ। यदि तँलाई यस घरमा बस्नु छ भने कमाएर ले, नत्र त निस्कन सक्छस्।
दाजु, के यस घरमा मेरो कुनै अधिकार छैन? मलाई मेरो भाग दिनुहोस् दाजु। म अहिले निस्कन तयार छु, म अहिले निस्कन तयार छु।
भाग रे? कस्तो भाग? कहाँको भाग? जा, त कहाँ गएर के गर्न सक्छस् गर। तँलाई म सुनार दाम पनि दिन्न। तँ यस घरबाट निस्केर जान सक्छस्, अहिले जा।
जान्छु दाजु, जान्छु, म जान्छु, अहिले जान्छु दाजु, जान्छु।
गइहाल।
के भयो? केही होइन।
होइन रवि, यदि तिमी मेरो सल्लाह मान्दैनौ भने सायद तिम्रो र अञ्जनाको मिलन नै असम्भव हुने के भयो।
क्या भयो कुरा गर्छ यार? मेरो अञ्जली कदापि सहन सक्दिनँ। म बाहेक उनले अपनाउन पनि सक्दिनँ।
हेर्दै जाऊ रवि, धन सम्पत्तिको करामत तिमी अलग नबसुन्जेल पूर्णमा अन्जुको विवाह तिमीसँग हुन दिँदैन। तिम्रो आखिर आम्दानी पनि के नै छ रवि? सोच है, म गएँ पनि।
के काम पर्यो? अरू सब त होइन हजुर, मैले लिएको ऋण कति बाँकी छ क्यारे थाहा पाउन पाए हुन्थ्यो। ब्याज पनि कति भयो होला
तिमीले कहिले लिएको
थाहा छ? खै हजुर, त्यसको त हेक्का नै रहेन।
कान्छा? ए कान्छा, कस्तो बजिया रहेछ, एक ठाउँमा त बासै छैन।
मलाई बोलाइबक्छ हजुर?
कहाँ मुन्टेको थिइस्? सयचोटि बोलाइसके पटक्कै सुने होइन।
ए मैले त हजुरले बोलाएको ठाउँमा सुनिनँ हजुर, यसो बोलाइबक्छ जस्तो लागेर अहिले दौड्दै आएको। फेरि के गर्नु हजुर, एक्लै छु, भाँडाकुँडा नमाजी पनि नहुने।
लामो भाषण होइन, जागरको खाता लिएर।
खाट लिएर आइज भनेको थियो, यही त होला नि। उचाली बसेर ठुलो छ, सक्छु। फर्टीको कडा जस्तो मसँग छ, यो एउटा जाऊ खाट उचाल्न के गाह्रो भयो? कस्तो गाह्रो आएको? ढाडै भाँच्या जस्तो कस्तो कडा त गर्यो, सक्दिनँ। खोइ हजुर, मैले त उचाल्नै सकिनँ, यसो उचालौँ भनेर ला ढाडे पड्याक्क गरेर आए।
होइन तैँले के भने?
त्यही हजुरले भने खाट भने नि।
ए तैँले शुद्धि खाटो उचाल्न गएनस्?
ल हजुरले त्यही भनिबक्छ होइन र?
क्या बेवकुफ रे, उल्लु, त्यो हिसाब किताबको खाता लिएर भने।
ए त्यो व्यावसायिक लेखा किताब
हो त्यही, जा छिटो लिएर।
त्यो त ल्याएँ हजुर, भर्खर पो बुझेँ। ए ल्याएँ हजुर।
ल यो भुक्का चिर्मी लैजा। तिम्रो नाममा तामा र ब्याज गरेर जम्मा ठ्याम्मै 5000 भएछ। के गर्ने विचार छ?
5000 ब्याज मात्र कति भयो होला?
ब्याज र स्याज गरेर जम्मा 2000 पुग्यो। बुझिस् बाबुचा?
हजुर, अस्तिको 1.5 तोला सुनको मूल्य घटाउँदा कति बाँकी रहन्छ?
उही 1.5 तोलाको 4500 त हो नि।
बजारमा त सुनको भाउ प्रति तोला 6000 छ भन्छ।
अहिलेको कुरा गरेर हुन्छ? जुन बेला सुन राखेको थियो त्यही बेलाको मोल हुन्छ, बुझिस्?
9000 मोल पर्ने चिजको मात्र 4500, यो त साह्रै नै अन्याय भयो नि हजुर।
कस्तो अन्याय! ऋण लिएर खाँचो टार्ने बेला टारी, अब तँलाई अन्याय भयो? बेवकुफ नकचरो।
तर सित्तैमा लिएको त होइन नि हजुर।
अब यो लामो गन्थन नगरी खुरुक्क मेरो हातमा 500 ल्याएर राखिदेऊ, कुरै खत्तम। अब सुनै लैजाने हो भनेदेखि 5000 ल्याए पुगिहाल्यो।
त्यत्रो पैसा कहाँबाट ल्याउने हजुर? सुन तपाईँका नै राखेर बाँकी लिएर जान्छु भनेर आएको, उल्टो मैले नै तिर्नुपर्ने।
झन्सीको बारे लिएर मलाई के मतलब? मलाई त मेरो पैसो चाहियो, पैसो, बुझिस्?
यसरी रिसाएर कति दिन चल्छ? दाजुले गाली नगरी कसले गर्छ? तिमी किन रिसायो यसरी? सन्चो नभएर हो कि? ल रवि, खाना खानु, चिसो हुन्छ।
रवि, तैँले खाना किन नखाएको?
म खान्न।
कति दिन खाँदैनस्? कि केही गर्ने सोच छ तेरो?
म जे गर्छु कसैलाई किन चाहन्छु?
मलाई सबै कुरा थाहा छ रवि, तर म अञ्जनालाई यस घरमा एक आउन दिन्न, दुई आउन दिन्न, तिन आउन दिन्न।
म पनि यस घरमा रहन चाहन्न।
ठिक छ, जे चाहन्छौ गर। त एउटी केटीको लागि घर छोड्ने भएछ होइन? तँलाई बच्चादेखि पालेँ, पोसेँ, पढाएँ, हुर्काएँ, त्यसैको फल दिँदैछस् होइन? यति कुरा याद राख रवि, आजदेखि म सारा सम्पत्तिको भाग लगाइदिन्छु, जे चाहन्छ गर। एउटा कुरा सुन, त कसैको षड्यन्त्रको शिकार बन्दैछस्, यो कुरा पछि थाहा पाउँछस्।
नमस्ते साहुजी।
नमस्ते नमस्ते। के छ आज निकै खुसी देखिन्छौ नि?
कहाँ हजुर, हजुरलाई थाहै रहन्छ।
के कुरा हो? छिटो भन त।
रविको अंशभण्डा भएछ नि।
ठिक भएछ, मैले खोजेको पनि त्यस्तै थियो। सुन्यौ गोपी, माछा त बल्छीमा फसे जस्तो छ नि।
निश्चय पनि, तर
तर के तर?
माछा त बल्छीमा फसियो साहुजी, कहीँ फुत्केर जाने त होइन?
असम्भव, बिल्कुल असम्भव। मेरो बल्छी यति खतरा छ कि त्यसलाई उम्किन गाह्रो पर्छ, किनकि अञ्जनालाई त्यसले कदापि बिगार्न सक्दैन।
अनि साहुजी,
के को साहुजी? साहुजी बक्सिस चाहियो भन न। के पढिरहेकी छोरी? तिमीले थाहा पायो?
के कुरा हो बुवा?
रविको अंशबण्ड भएछ, योभन्दा खुसीको कुराहरू के हुन सक्छ? तिमी किन चुपचाप छोरी?
म के भन्नु बुवा, एउटा सुन्दर घर बिग्रियो, यसमा मलाई ठुलो अफसोस छ।
किन? के को अफसोस? जे भयो ठिकै भयो।
दुनियाँ किन यति स्वार्थी भएर गइरहेछ? मानिसको मन किन पत्थरभन्दा कडा भएर गइरहेछ?
तिमीले भन्न खोजेको कुरा के हो?
यसरी अर्काको घर बर्बाद गर्ने अधिकार न तपाईँमा छ न ममा। आखिर अर्काको घर बर्बाद पारी तपाईँलाई के मिल्यो? म रविलाई चाहन्थेँ, तर पैसाको लागि होइन बुवा।
त्यो जाबो भुटी भाङ पिँडालु नभएको केटालाई म आफ्नो छोरी दिन चाहन्न। जसलाई मैले गुण गरेँ उही शशीले मेरो अपमान गर्ने, त्यस्तालाई म छोड्दिनँ। हेर्दै जाऊ छोरी, म बैगुनीलाई कसरी ठिक पार्छु।
यो सामन्ती युग होइन बुवा, तरै पनि किन हजुरको मनमा निरङ्कुशताको भावनाले ठाउँ पाइरहेछ? निर्दोषलाई यसरी दोष लगाई सताउनु पाप हो बुवा, पाप।
ए, अब म पापी भएँ? यस्तो बोल्ने अधिकार तँलाई कसले दियो?
परिस्थितिले मलाई यस्तै भन्न बाध्य बनायो। याद गर्नुहोस् बुवा, सत्यको सधैँ जित हुन्छ।
कता जान लागि?
म तिम्रै घरमा आउन लागेको थिएँ।
किन, के काम पर्यो?
तिमीसँग एउटा कुरा सोध्न चाहन्छु।
एउटा त के, सयवटा सोध्न सक्छौ। जाउँ भन्छु, अरू कुनै ठाउँमा गएर कुरा गरौँला।
तिमीले आखिर अंशबाण्डा किन गर्यौ?
तिम्रो लागि, मेरो लागि अनि हाम्रो जीवनको लागि।
तिमी जेसुकै भन, मलाई यो ठिक लाग्दैन। आफ्नो व्यक्तिगत खुसीको लागि घर परिवार नै उजाड बनाउँदैछौ। दाजु तथा भाउजूलाई रुवाएर तिमीले ठुलो भुल गर्यौ रवि।
आखिर मैले मेरो भविष्य पनि त हेर्नु छ। तिम्रो बुबाको चाहना पनि यहीँ त थियो।
रवि, आज मलाई यो कुराको डर लागिरहेछ, कहीँ आफ्नो खुसीको लागि मेरो जिन्दगी बर्बाद त गर्दैन।
अन्जु, आखिर तिमीले यो।
तिमी जस्तो व्यक्तिलाई म घृणा गर्दछु रवि। I hate you. मसँग एक शब्द नसोधी आखिर तिमीले यो सब किन गर्यौ? यसै कारण म आफ्नो बाटो लिन्छु, तिमी आफ्नो बाटो लिनु। मैले तिमीलाई हृदयदेखि माया गर्थेँ, अझै पनि गर्दैछु, तर आज
अन्जु, पख अन्जु, अन्जु, आखिर तिमी मदेखि किन रिसायो? मैले तिमीलाई नै पाउनुको लागि यो सब गरेँ, दाजु भाउजूलाई त्यागेँ। तिमीले पनि मलाई छोडी गयो भने म के गर्ने अन्जु? म पागल हुनेछु। म भुमरे परेको नाउ जस्तै हुनेछु अन्जु। म
जाउँ रवि, अब घर जाउँ।
जुन घरलाई मैले त्यागेर आइसकेँ, म फेरि त्यही घरमा कसरी जाने? तिमी आफै भन अन्जु, मैले के त्यस घरबाट पहिला जस्तो माया पाउन सकेला? त्यसैले म जान्न अन्जु।
त्यसो भए मेरै घर जाउँ न त। बुबा, हजुरलाई के भयो? बोल्नु पनि हुन्न, अनुहार पनि मलिन देखिन्छ। हजुरलाई के भयो? सन्चो हुनुहुन्न कि?
खै के भन्नु छोरी, तिमीलाई भनेर फाइदै छैन। व्यर्थैमा सुनेर मन दुखाउनु त हो।
किन र हामीलाई भन्नुहुन्न र? अञ्जना तपाईँकै छोरी, म पनि तपाईँको छोरा जस्तै त हुँ।
अञ्जना सानै थिए, साउको ऋण तिर्न र जहानको उपचारको निम्ति 30,000 रुपियाँ ठाकुरसँग लिएको आजसम्म तिर्न सकेको छैन। भोलि ठिक 3 बजे आएर पैसा असुल उपर गर्छ। यदि पैसा पाएन भने मेरो घरै लिलाम गरेर पैसा असुल उपर गर्छु भनेको छ। यस्तै यस्तै कुरा सोचेको, अरू के सोच्नु।
ओ पूर्णमान साहु, खै मेरो पैसा? पैसाको बन्दोबस्त गर्यो कि गरेनौ? मैले भनेको कुरा याद छ होइन?
साहुजी, केही दिनपछि म तपाईँको सबै पैसा चुक्ता गरिहाल्छु नि, हुन्न र?
मैले वर्षौँ पर्खिसकेँ, अब म पर्खनेवाला छैन। मलाई मेरो पैसा सबै भोलि नै चाहिन्छ। म गएँ।
हे भगवान, अब यत्रो ऋण म कहाँबाट तिरौँ? मलाई यो धर्म सङ्कट कहाँबाट आइलागेको?
होइन बुबा, धन्य नमान्नु, मेरो भागो खेत छँदैछ, त्यही बेचेर पनि तिरिदिउँला नि।
होइन बाबु, त्यसो नगर बाबु, मेरो निम्ति यत्रो दुःख किन? भएको जग्गा बेचेर अर्को जग्गा कहाँबाट किन्ने?
हात पाखुरा छँदैछ, ज्यान भएसम्म कति कमाएला कति।
धन्य छ तिम्रो विचार, तिमी महान रहेछौ। आऊ छोरी, आऊ आऊ आऊ।
सुन्नुहोस् त,
किन
रविले आखिर किन त्यसो गरेको होला? भाग त लिए लियो, आखिर ऊ किन बाहिर बस्नु गयो? केटी त निकै नै
भइगयो मधु, अब त्यसको कुरै नगर।
मलाई त लाग्छ यो सब त्यही केटीको जाल हो।
कसैले फकायो भन्दैमा फकिनु पर्ने कुनै कारण छ? के दुनियाँमा अरू कुनै केटीहरू थिएन? सप्रिनु बिग्रिनु सबै आफ्नो हातको कुरा हो मधु।
मलाई किन किन रवि बाबुकै सम्झना आइरहेछ। ऊ आखिर तपाईँको भाइ हो, अल्लारे बुद्धिको छ। उसलाई सिकाउनु सम्झाउनु हाम्रो पनि त कर्तव्य हो।
ए त्यसो भए मैले उसप्रति व्यवस्था गरेँ, यही भन्न खोजेको होइन? ऊ अहिले बालक पनि त होइन नि, जवान भइसक्यो, आफूले पनि सोच्नुपर्छ। तिमी नै भन मधु, मैले उसको लागि के के गरिनँ?
रविले त्यसो गर्ला भनेर मैले सपनामै सोचेको थिइनँ। जे भयो भयो, जानुहोस् गएर फकाएर ल्याउनुहोस्। त्यस केटीले रविको जिन्दगी बर्बाद गर्न सक्छ। आखिर ऊ तपाईँको भाइ हो, एउटै आमा बाबुको सन्तान।
म जान्न मधु, म जान्न। तिमी आफै सोच, के म अब उसको सामु गएर घुँडा टेक्नु? भन मधु, मेरो के गल्ती थियो?
होइन होइन, त्यसो नभन्नुहोस्, तपाईँ गएर बोलाएर ल्याउनुहोस्।
म जान्न मधु, म जान्न।
आरामै हजुर।
ओहो, के छ?
हजुरको कृपाले सारा ठिकै छ।
म त त्यो अस्तिको रेजिस्ट्रेसन ल्यायो, मैले कान्छालाई लिन पठाएको थिएँ।
ए ल्याएको छु हजुर, लिनुहोस्। किन हजुर किन हाँस्नुभयो?
देखिस्, आखिर बाजी मैले जितेँ, जित मेरो। त्यो
हजुर सेवकलाई नि।
सेवकलाई तँलाई बक्सिस चाहियो होइन? ल मिस्टर, जा गएर मोज गर।
आखिर हजुरले रविको सारा सम्पत्ति हात लाउन सफल हुनुभयो। बिचरा रवि हजुरको चुङ्गलमा सजिलैसँग फस्यो।
पूर्णमानले यो हात जहाँ बढाउँछ रित्तो फर्किँदैन, बुझिस्? म को हुँ? साहु पूर्णमान। के रे? पूर्णमान साहु।
साहुजी, यत्तिका पैसा म कहाँ राखौँ?
किन
हजुरको कुरा सुन्दा त मलाई बच्चालाई फकाए जस्तो लाग्यो। म सानो छँदा रुन्थेँ, त्यतिखेर मेरो बुवाले मलाई ला बाबु पापा किनेर खा भनेर 50 पैसा दिनुहुन्थ्यो। म चुप लाग्थेँ, किनकि त्यति बेला मेरो लागि त्यो ज्यादा थियो। त्यस्तै आज हजुरले मेरो बचपनको कुरा सम्झाइदिनु भयो।
जिब्रो चपाएर कुरा गर्ने बानी मलाई पटक्कै मन पर्दैन। जे भन्नु छ खुलस्त भन्।
कुरा त मैले खुलस्तै गरेको हुँ साहुजी। के यो जाओ 200 रुपियाँ लिएर रमन चुप लाग्छ भन्ने सोच्नुभएको छ कि क्या?
ए त्यसो भए तँलाई पनि यो घुड्काउन मन लाग्यो? ला घुड्का, बोतले समेत घुड्का। ला।
सायद रमन नसामा डुब्दैन भन्ने कुरा यहाँलाई थाहै रहेन। म रक्सीमा होइन पैसामा डुब्न चाहन्छु। मलाई रक्सी होइन पैसा चाहिएको छ, पैसा।
तेरो यत्रो फुर्ती, तेरो बाउ मेरो जुठो पुरा खाएर हुर्क्यो, यो कुरा थाहा छ तँलाई? बेवकुफ।
अतीतको कुरालाई छोडेर वर्तमानतिर फर्काउनु साउजी। मेरो बाउले के गरे के गर्न मलाई के थाहा? अरू कुरा होइन, मलाई पैसा दिइहाल्नु, तपाईँको पनि काम बन्ने, मेरो पनि खाँचो टर्ने। होइन भने सारा रहस्य खुल्न बेर लाग्दैन साउजी।
पैसा त पैसा, कति चाहियो तँलाई?
सिर्फ 5000।
5000। खुलस्त भन्न। त्यसो भए तँलाई हड्डी चाहियो होइन? म हड्डी दिन्छु, खुब चपाएर खा, तर फेरि कुरा वकल्न खोजिस् भने ला।
को हो? को
मलाई चिनेनौ? म तिम्री आमा। हेर, म तिम्री आमा हो, तिमी मेरो छोरी हो, म सम्झना हो।
आमा? तपाईँ मेरी आमा?
विश्वास गर छोरी, म तिम्री आमा हो। आज म तिमीलाई केही कुरा भन्न आएकी।
के कुरा हो आमा?
छोरी, तिमी सानै थियो, तिम्रो बुवाको पनि मृत्यु भयो। प्रशस्त सम्पत्तिको मालिक म एक्लो अबला नारी घरमा एक्लै थिएँ। पूर्णमान तिम्रो बुवाको साथी, प्रशस्त सम्पत्ति अनि मेरो यौवन देखेर उसले आँखा गाडिसकेको रहेछ। यो कुराको मलाई पत्तै थिएन। पूर्णमानलाई हाम्रो खानदानको इतिहासै थाहा थियो। धनको लोभले उसले मलाई फकाउन थाल्यो, अनेक तरिकाबाट विश्वास दिलाउन थाल्यो। आइमाईको मन न हो, मैले उसलाई सहजै विश्वास गरेँ, उसैसँग लागेँ अनि मेरो सम्पत्तिमा उसले खुब मोज मस्ती गर्यो। जब सम्पत्ति सिद्धिँदै गयो अनि उसको म प्रतिको व्यवहारमा फरक आयो, उसले आफ्नो असली रूप देखायो। छोरी, मैले उसलाई विश्वास गर्नाले आज मेरो यो गति भयो। छोरी, पूर्णमान तेरो आफ्नो बाबु होइन छोरी, आफ्नो बाबु होइन। म गएँ छोरी।
आमा, आमा,
किन के भयो छोरी? तिमी त पसिनाले निस्रुक्कै भिजेकी छौ, सन्चो छैन कि कसो?
सब ठिक छु बुवा, मलाई के भएको छैन।
अनि रवि खोइ त?
आएको छैन।
त्यो केटाको बानी मलाई पटक्कै मन पर्दैन, बेलैमा सम्झाउ है।
किन?
समयमा घरमा नफर्किने, मसँग नबोल्ने, आखिर यी सब के हुन्?
हेर्नुहोस् बुवा, अफिसको काम हो, भर्खर भर्खर जागिर खाएको छ, कुनै जरुरी काम पर्यो होला।
तिमी जेसुकै भन, म ठिक मान्दिनँ। तिमीलाई थाहा छ तिम्रो श्रीमानको चाला आजकल ऊ केटीसँग लागेको छ। अस्ति रवि र एउटी केटीलाई सँगसँगै लखारिएर हिँडेको मैले देखाएको थिएँ, थाहा छ तिमीलाई?
तर बुवा, कुनै केटा कुनै केटीसँग हिँड्यो भन्दैमा शङ्का उपशङ्का गर्नु पनि त ठिक हुँदैन। अफिसको साथै कुनै नातेदार पनि त हुनसक्छ।
मैले भन्नुपर्ने कुरा सबै भनिदिएको छु, अब जे जे इच्छा लाग्छ त्यही त्यही गर।
मालिक साहब, हजुरलाई त्यहाँ तल एकजना को मान्छे भेट्न आएको छ।
को नाम सोधिनस्?
ए खोइ त्यो त मैले सोधेन।
ल म आएँ।
मलाई चिनेनौ? म रमन, म रमन। म
रमेशलाई गल्लीको बच्चा बच्चाहरूले चिन्छ, तर रमेशले कसैलाई चिन्दैन। ठिक त्यसको गोजीमा जे छ त्यो
रमेश, म रमन, छोडिदेऊ। मसँग केही पनि छैन रमेश, केही पनि छैन मसँग।
तँसँग के छ के छैन त्यो कहिले थाहा।
छोड्नु मलाई रमेश,
मसँग टक्कर, म तँलाई यस जिन्दगीदेखि नै सधैँको लागि
रमेश, मलाई चिनेनौ? म रमन, म रमन। म
रमेशलाई गल्लीको बच्चा बच्चाहरूले चिन्छ, तर रमेशले कसैलाई चिन्दैन। ठिक त्यसको गोजीमा जे छ त्यो
रमेश, म रमन, म रमन, छोडिदेऊ। मसँग केही पनि छैन रमेश, केही पनि छैन मसँग।
तँसँग के छ के छैन त्यो कहिले थाहा।
छोड्नु मलाई रमेश,
मसँग टक्कर, म तँलाई यस जिन्दगीदेखि नै सधैँको लागि।
कस्तो बानी बच्चाको जस्तो स्वभाव।
तिमी त्यसै भन अन्जु।
आज यति आएर सवारी किन नि? बाहिर गएपछि घर परिवार नै बिर्सिने यो कस्तो बानी?
होइन अन्जु, तिमीलाई थाहा छँदैछ, जागिर खाएपछि आफ्नो बुढा कर्तव्य निर्वाह गर्नै पर्यो। आज अलि धेरै काम थियो, अबेला भयो।
मै साहब, वा साहबलाई तल साहबले डाकिबक्सेको छ।
त जाँदैन, अहिले आउँछु।
हस्।
रवि, आज किन यति अबेला? के रातभरि ढोका खुलै राख्ने?
आज अफिसमा बढी काम थियो।
काममा थियौ कि रमजममा थियौ सब मलाई थाहा छ। मतलब यो हो कि तिमी मेरो छोरीसँग खेलवाड गर्दैछौ।
कस्तो खेलवाड? मैले त केही बुझ्नै सकिनँ।
के घरमा स्वास्नी छँदाछँदै बाहिर अरू केटीसँग गुलछर्रा उडाएर हिँड्नु के यो सहन सक्ने कुरा हो?
यो के भन्नुभएको तपाईँले? मैले
हेर रवि, यो खानदानी मान्छेको घर हो, यहाँ नियमअनुसार चल्नुपर्छ। त्यसैले मैले भनेको मान, अन्यथा यस घरमा बस्नु बेकार हुने।
आखिर यो सब झुटा आरोपहरू मात्र हो। यो एक शौचालय फसाउने जाल हो।
जाल त तिमी बुन्दैछौ। मेरो सारा सम्पत्ति हडप्नको लागि मेरो अञ्जनालाई जालमा फसायो।
बुबा, यो हात लाग्यो। यदि तपाईँको ठाउँमा अरू कोही भइदिएको भए
के गर्ने सोच?
मुख बन्द गर्नुहोस् बुवा, कतै त्यसले आफूले मान्नुपर्ने माथि हात उठाउनु नपरोस्।
बेवकुफ, मेरो घरको महँगो चामल हसुलेर मैसँग धम्की?
यो धम्की होइन, चेतावनी हो। तपाईँ आफै आफ्नो मनलाई साँचो राखी भन्नुहोस् त, रविले यस घरको लागि के के गरेन? दाजु भाउजूलाई त्यागे, रविले आफ्नो सारा सम्पत्ति सिद्ध्या हो। अब म बिल्कुल नाङ्गिएको छु, मसँग अब दिनु नै के छ र? त्यसैले अब म काला बने, यस घरको काला।
रवि, यो के भनेको तिमीले?
हो अन्जु, म जे भन्दैछु ठिक भन्दैछु।
त पानी मरुवा यस घरबाट निस्किहाल, तेरो यस घरमा कुनै अधिकार छैन।
जान्छु, अहिले जान्छु।
खाना खान जाउँ।
म खान्न।
किन?
मैले मनभरिको चोट खाइसकेँ, अब पेटभरिको खानाको के नै जरुरत छ र?
जाउँ न भनेको।
म खान्न, तिमी जाऊ।
त्यसो भए म पनि जान्न।
किन, के काम पर्यो?
बुवा, के आज म हजुरसँग केही कुरा सोध्न सक्छु होला?
सोध, के कुरा पर्यो?
के हामीले रविको दाइ शशीसँग 50,000 रुपियाँ लिनुपर्ने नै थियो त? रविको घर कतिमा बेच्नुभयो? के घर बेचेर साहुसँग लिएको ऋण चुक्ता गरिएको थियो त?
छोरी, आज तिमी किन अचम्मको प्रश्न गर्दैछौ?
म तपाईँकी छोरी हुँ, यसमा मैले पनि केही बुझ्नुपर्ने आवश्यक छ नि।
शशीसँग 50,000 लिनु छ। मौकामा त्यसलाई मैले गुण गरेँ, तर आज त्यसले सजिलैसँग बिर्सिदियो। त्यस्तै रविको घर उसको स्वीकृतिले बेचियो र ठाकुरको ऋण तिर्यो, नत्र हाम्रो ठुलो बियोग हुन्थ्यो छोरी।
मलाई सब थाहा छ, म को हुँ अनि तपाईँ को हुनुहुन्छ। शशीसँग कति रुपियाँ लिनुपर्ने थियो र रविको घर कसलाई कसरी नाटकीय रूपमा बेचियो, मलाई सब थाहा छ।
यी बकम भुस्से कुराहरू तिमीलाई कसले सुनायो?
बुवा, तपाईँलाई थाहा छैन, भित्ताको पनि कान हुन्छ। यति मात्र होइन, मैले सारा घटनाहरू आफ्नै आँखाले देखेको छु।
अन्जु, सीमा नागेर बकबक नगर। यी सब कुराहरू तिमीलाई
सही हो बुवा, आज मैले यी सब कुराहरू बुझ्दैछु। रविको खेत बेच्न लगाई तपाईँ आफैले किन्नु भएको होइन? शशीले तिरिसकेको पैसा तिरेको छैन भनेर।
जालसाजी गर्नुभएको होइन? बोल्नुहोस्, किन बोल्नुहुन्न? तपाईँको मनमा यो दानवपन कहाँबाट आयो?
चुप लाग अन्जु, ज्यादा पक पक नगर। आइन्दा एक शब्द पनि बोलिस् भने तेरो जिब्रो काटेर छोडिदिन्छु।
एक शब्द त के, म 100 शब्द बोल्छु।
100 शब्द, 100 शब्द बोल्छिस्? ल घर भएर कुरीको काम गर्ने छन् तिमी।
पिट्नुहोस्, अझै पिट्नुहोस्, मार्नुहोस्। कसैको जिन्दगी बर्बाद गरेर पुगेन, अब आफ्नो छोरीको जिन्दगी बर्बाद गर्नुहोस्। धनको खातिर इज्जत मान बेच्ने तपाईँ जस्तोलाई ससुरो भन्न पनि लाज लाग्छ।
बदमास, पाखण्डी, जयतिङ्रे, आखिर तैँले मेरो छोरीलाई मेरो विरुद्धमा भड्काइ छोडी छैन? तँलाई यस घरमा बस्न कुनै अधिकार छैन। अहिले निस्केर जा, तुरन्तै निस्केर जा। म तेरो यो गनाउने थुतुनो हेर्न चाहन्न।
जान्छु, अवश्य जान्छु। यो पनि नभन्नु कि सत्यको आखिर जित हुन्छ, सत्यको अघि असत्य झुक्नै पर्छ।
जा, तुरन्तै निस्केर जा। तेरो लागि यस घरको ढोका खुल्ला छ।
पखा रवि, म पनि आउँछु। यो नर्क जस्तो घरमा म एकछिन पनि बस्न सक्दिनँ, जहाँ षड्यन्त्र, जाल, लुटको गन्ध आउँछ।
होइन अन्जु, तिमी जिद्दी नगर। तिमी यस घरकी, तिम्रो यस घरमा दायित्व र कर्तव्य छ। म पो केवल भावनात्मक सम्बन्धले नजिकिएको, त्यसैले तिमी आउँछु नभन अन्जु।
धन, पैसा, रूप, यौवनको सम्बन्ध सम्बन्ध होइन रवि, आत्मीय सम्बन्ध नै सच्चा सम्बन्ध हो। यसैले जाउँ रवि।
अन्जु छोरी, यस घरलाई छोडेर नजाऊ, यहीँ बस छोरी।
म तपाईँकी छोरी होइन, मलाई सब थाहा छ। धनको लोभमा मेरा आमा बाउलाई मार्ने तपाईँ त ज्यान हो, त्यसैले म जान्छु।
अन्जु छोरी,
मधु, म एकछिन बाहिर गएर आउँछु है।
अब त रकम जम्मा भयो होला नि, कि भएको छैन?
हेर्नुहोस् साहुजी, मेरो जहान बिरामी छ, औषधि मोलोमा नै पैसा सकियो। अरू केही दिन पर्खिनुहोस्, म सबै तिरिदिन्छु।
हेर शशि, मैले पनि सापटी लिएर दिएको ऋण हो त्यो। तिम्रो घरमा के हुन्छ के हुँदैन त्यसको जिम्मा मलाई लिनु परेको छैन।
त्यस नभन्नु साहुजी।
मलाई त सिर्फ पैसा चाहिएको छ, त्यो घरै बेचेर किन नहोस्।
पूर्णमान साहु, के तपाईँ मानिस होइन? तपाईँको मन नै छैन? साहुजी, केही दिन धैर्य राखी हामीमाथि दया गरिदिनुहोस्। मेरो जहान ठिक भएपछि म सबै पैसा तिर्दिन्छु, हजुरको सबै पैसा तिर्दिन्छु।
तिम्री स्वास्नीसँग मेरो के सम्बन्ध? त्यो मरोस् या बाँचोस्।
साहुजी, आइन्दा यस्तो शब्द मुखबाट ननिकाल्नुहोस्। तपाईँको 50,000मा 40,000 त तिरिसकेँ, जम्मा 10,000 त बाँकी छ।
10,000 होइन, पुरै 50,000 बाँकी छ, 50,000।
के को 50,000? 30,000मा फेरि अस्ति 10,000 थपिदिएको होइन मैले?
शशीजी, यति सजिलैसँग उम्किन पाउँदैनौ। बलराम, त्यो कागज झिक। हिसाब किताब अझै बाँकी छ। यो हिसाब किताबको कागजमा तिमीले हस्ताक्षर गर्नुपर्छ। ल समात।
गद्दार भुसुना, तेरो यत्रो आँट, मेरो हिसाब किताबको कागज च्याप्ने सामान छोड्न। ए, म यसको बदला नलिई छोड्दिन। जुन दिन त पश्चातापको भुमरीमा सल्किन्छस् त्यो दिन मेरो जुत्ता चाट्नुपर्छ तैँले, जुत्ता, बुझिस्?
त जस्तो भुसिया कुकुरको धम्की त कति सुन्यो कति।
मालिक साहब, के भयो? हजुरलाई त्यहाँ मकैबारी जस्तो छुस्स दारी भएको मान्छे भेट्न आएको छ।
जा, गएर भित्र बोला।
हस्।
ओहो, तिमी बस। कान्छा, त बाहिर जा।
हजुर। के कामले डाक्नुभयो साहुजी?
रमेश, तिमीसँग एउटा गोप्य कुरा गर्नु छ।
के कुरा?
आज तिमीले मेरो काम कुनै हालतमा नि गर्नु हुँदैन। उही शशीलाई अहिले त बुझ्यौ?
त्योसँग मेरो के को दुश्मनी? बरु पाए त म त्यसको पाइला ठिक गर्ने थिएँ।
रमेश, तिमीले त्यो काम आकाश पाताल एक गरेर पनि गर्नुपर्छ। बदलामा के पाउँछौ थाहा छ? इनाम।
इनाम? कति?
त्यो त भइहाल्छ, पहिले काम त्यसपछि इनाम।
ठिक छ।
तिमीले के पिर मान्नु पर्दैन मधु, सब ठिक हुन्छ। नमस्ते दाई। ओहो कमल बाबु, आऊ आऊ बस।
भाउजूलाई के भयो?
मधु एकदम बिरामी छे, खै के गर्ने के गर्ने।
डाक्टरलाई देखाउनु भएन?
देखाएको यी यही औषधि दिएको छ, औषधिले पनि केही असर गरेन।
दाई, यहाँ रवि आउँदैन?
उसको नामै नलिनु। हामी अब उसको को हौँ र? ऊ यहाँ के गर्न आउँथ्यो?
त्यसो नभन्नुहोस् दाई, ऊ आखिर तपाईँको भाइ हो, ऊ अवश्य आउँछ। उसलाई म बोलाएर लिएर आउँछु।
तपाईँहरूले लेखिसक्यो? क्याल्सियम र मन्दिराले कपी उठा लिएर।
ओहो कमल, कताबाट आज?
तँलाई नै भेट्न भनेर आएको।
तँसँग केही कुरा गर्नु थियो।
के कुरा?
त दाजु भाउजूको जाँदैनस्? त दाजु भाउजूको यति पनि माया लाग्दैन?
लाग्छ, तर के गर्ने, उहाँहरूले नै मलाई मन पराउनुहुन्न।
गलत, सब गलत। शशि जस्तो दाजु त तैँले सात जन्म पनि पाउन सक्दैनस्। ठिकै छ, उता भाउजू सिकिस्त बिरामी हुनुहुन्छ, हिँड्छौँ।
भाउजू बिमारी
हो रवि, बरु ढिला नगरौँ, छिटै जाउँ।
हुन्छ। अन्जु,
हजुर आएँ। किन?
घरमा भाउजू बिमारी हुनुहुन्छ अरे, नगए हुँदैन अरे।
हो, उहाँ बिरामी हुनुहुन्छ।
वास्तवमा अस्ति नै जानुपर्ने हो, मैले कैयौँ पटक भनिसकेँ, तर खै अब जानुहोस्।
जाउँ कमल।
ल मधु, औषधि खाऊ। तिमी धन्य मान्नु पर्दैन, यो औषधिले सब ठिक गर्छ।
कालो यतै आउँदैछ।
होइन भद्र, यो सब तिम्रो भ्रम मात्रै हो।
होइन होइन,
तिमी आराम गर, म हेरेर आउँछु।
दाइ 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 दाइ, भाउजू भाउजू, के हो भाउजू? भाउजू भाउजू,
कान्छा, जा तेरो साउजीलाई बोलाएर आइज।
रमेश, कान्छा, आफ्नो काममा गइहाल।
हजुर हस्
रमेश, तिमी त निकै अत्तालिएको देखिन्छौ। के मेरो काम तमाम भयो त?
भयो साउजी, तपाईँको काम सबै तमाम भयो। अब मलाई
इनाम 10,000 भए पुग्दैन त?
10,000? एउटा मान्छेको हत्याको लागि 10,000? म यो 10,000 लिँदिनँ साउजी।
अहिले यो 10,000 रुपियाँ नाम लैजाऊ, बाँकीको रकम घरमा पुग्नेछ। फेरि यो 50,000 चपाइसकेपछि पनि रहस्य ओकल्ने कोसिस गरे भने फेरि।
ठिक छ, रमेशले नराम्रो काम गरे तापनि रमेशले आफ्नो नैतिकतालाई कहिले पनि कुल्चेको छैन। म गएँ साउजी।
रवि, तिमी आइपुग्यौ? भाउजूलाई कस्तो छ? आरामै छ? दाइलाई पनि आरामै होला। किन, के भयो रवि?
त्यो नहुनु थियो, त्यो भइसक्यो अन्जु।
किन, के भयो?
दाजुको हत्या, भाउजूको मृत्यु भयो अन्जु।
हत्या कसले गर्यो? कसरी भयो? के त्यसलाई तिमीले चिनेनौ?
जब हामी त्यहाँ पुगेका थियौँ त्यो भागिसकेको थियो।
के तिमीले त्यसलाई चिन्नै सकेनौ त?
चिन्ने भए त भइहाल्थेँ, तर दाजुको हातबाट मैले किन के भन्छु, किन डराएकी?
के तिमीले यो लकेट चिन्यौ? यो उही रमेशको हो। मैले त्यसको गलामा देखेको थिएँ। यहाँ पनि एमै छ।
त्यही रमेश,
हो,
के यसमा तिमीलाई पुरा विश्वास छ अन्जु?
मलाई पुरा विश्वास छ त्यसले हामीसँगको रिस दाई भाउजूसँग पोखेको हुनुपर्छ।
गुड, यो त्यसैको काम हुनुपर्छ। म मेरो स्वर्गीय दाजु भाउजूको क्रिया खाएर भन्छु अन्जु, म त्यसलाई छोड्ने छैन, म त्यसलाई छोड्दिनँ।
नमस्ते हजुर।
कताबाट हजुर?
यसै आएको नि। अनि हजुरको चाहिँ कता सवारी नि?
यसै बाहिर जाउँ भनेको।
पक्नुहोस् हजुर, पक्नुहोस्। हजुरसँग एउटा गोप्य कुरा गर्नु छ। माथि मैसा बसिन्छ?
माथि नै छिन्, के कुरा भन न।
पहिला माथि जाउँ न हजुर, माथि नै गएर भन्छु। ओहो मैसा नमस्ते।
ओहो कान्छा, आऊ।
कान्छा, के कुरा हो?
खोइ हजुर, अब हजुरहरूले पत्याइ बक्सिन्छ कि पत्याइ बक्सिन्न?
के कुरा हँ?
हजुरको दाजुको मृत्यु हुनुमा हाम्रो मालिक साहेबको हात रहेछ। हजुरको दाजुलाई मार्न हाम्रो मालिक साहबले रमेशलाई पठाएको रहेछ।
यो के भन्दैछस् कान्छा तैँले?
हो साहब, हजुर नरिसाई बक्सियोस्। रमेशलाई 10,000 रुपियाँ दिएको मलाई थाहा छ, मेरै आँखाले देखेको। बरु यो कुरा कसैलाई नभनी बक्सियोस्, फेरि मालिक साहबले थाहा पाइसक्यो भने मलाई पनि।
धन्दा नभन कान्छा, यो कुरा कसैले थाहा पाउने छैन। सुन्यो अन्जु, आखिर यसमा पूर्णमानकै हात रहेछ।
हत्या? हत्या पूर्णमानले गराएको? हत्या पूर्णमान?
अब मलाई पुरा विश्वास भयो अन्जु, मेरो दाजु र पूर्णमानको पहिलेदेखि दुश्मन थियो। यो त तिमीलाई पनि थाहा भएको कुरो हो। पूर्णमानले मेरो दाजुलाई मार्न रमेशलाई नै पठाएको हुनुपर्छ। कान्छा, के तँलाई रमेशको घर थाहा छ?
घर त थाहा छैन हजुर, तर सायद भोलि रमेश हाम्रो मालिक साहब कहाँ आउँछ होला, किनभने मालिक साहबले भोलि रमेशलाई बोलाइबक्सेका छन्।
ठिक छ, त्यसो भए भोलि म पनि आउँछु।
हस्, फेरि म आएको पनि थाहा छैन, खोजिसक्यो होला घरतिर, पाइन्छ पनि होला।
ल।
मेरो पनि ब्ल्याङ्क
कान्छा।
हजुर।
रमेश कहाँ छ?
रमेश? ए रमेश त हौ माथि त्यो पाप्ली पिप्ली के के प्याट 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 खेलेर बसिरहेको छ। आफूलाई त्यहाँ खेलाउँ भने पनि आउने होइन।
त्यसो भए ल यो ठुटो फ्याँक।
ठुटो? ठुटो?
म यत्रो सम्पत्तिको मालिक, अब मेरो जिन्दगी यसो आराममा बित्ने हो।
हजुर हजुर,
मेरा बाटाका काँडाहरू सब मैले पन्छाइसकेको छु। अब मलाई कसैको पनि डर छैन। त्यस अञ्जनाले मलाई बाउ सम्झे कि?
त्यही त।
मूर्ख केटी।
पूर्णमान, अब तेरो खेल खतम हो।
बाउको केटी आएको निस्किन्छ।
भन पूर्णमान, मेरो दाजुको हत्या रमेश कहाँ छ?
तेरो दाजु मर्यो कि मार्यो मलाई के थाहा?
भन्छस् कि भन्दैनस्? भन पूर्णमान। रमेश कहाँ छ? भन भन पूर्णमान, भन, मेरो दाजुको हत्या रमेश कहाँ छ? भन।
भन्छु, त्यो माथि छ, तेरो दाइको हत्यारा माथि छ, गया त भाग्छ।
भाग्न खोजेको?
यो बाजी मेरो विजय
रवि हो भन। रमेश, मेरो दाजुको हत्या कसले गर्यो?
को दाजु? मलाई के थाहा छैन, सत्य थाहा छैन रवि, मलाई केही थाहा छैन। यो लकेट कसको थाहा छ? भन रमेश। मैले
पूर्णमान, त दुनियाँको नजरबाट बच्लास् तर कानुनको नजरबाट बच्न सक्दैनस्, बुझिस्?
ठिक सत्यानाशी, मेरै घरको नुन खाएर मैमाथि यत्रो षड्यन्त्र।
इन्सपेक्टर साहब, मैले कुनै पनि अपराध गरेको छैन, मलाई छोडिदिनुहोस् इन्सपेक्टर साहब। तपाईँलाई यो कुकुरले भड्कायो होला।
चुप लाग। अपराध गर्ने भन्दा गराउनेलाई ठुलो अपराधी मानिन्छ, बुझिस्?
मेरो विश्वास गर्नुहोस् इन्सपेक्टर साहब, न मैले कुनै अपराध गरेँ न गराएँ, त्यसकारण मलाई छोडिदिनुहोस् इन्सपेक्टर साहब।
तैँले कुरा लुकाउने लाखौँ कोसिस गरे पनि लुकाउन सक्दैनस्, तर त्यस हत्यारा रमेशले तेरो बारेमा सबै बयान दिइसकेका छ। लैजा यसलाई।
के हो अन्जु? उठो अन्जु, उठो अन्जु। डाक्टर, अहिले हालत कस्तो छ?
बच्चाको हालत त ठिक छ, तर
तर के डाक्टर?
आमाको हालत एकदम खराब छ। मेरो सल्लाह मान्नुहुन्छ भने तुरन्त हस्पिटल लगिहाल्नुहोस्, अन्यथा।
के डाक्टर, हालत एकदम खराब छ?
यो औषधि लेखिदिएको छु, झट्टै किनेर खुवाइहाल्नुहोस् र हस्पिटल लाने बन्दोबस्त पनि गरिहाल्नुहोस्। हस् त, म गएँ पनि।
के हो अन्जु, तिमीलाई केही हुँदैन अन्जु?
ओ मेरी आमा, मेरी आमा आउनुभयो। मलाई लिन आउनुभयो।
होइन अन्जु, यो तिम्रो भ्रम मात्रै हो अन्जु, यो तिम्रो भ्रम मात्रै हो।
आऊ आऊ छोरी आऊ, म तिमीलाई लिन आएकी, तिम्रो समय आइसक्यो। आऊ आऊ आऊ।
खोइ खोइ मेरो बच्चा,
त्यही छ अन्जु, त्यही छ।
मेरो बच्चा, मेरो बच्चा, मेरो बच्चा।
अन्जु, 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 यो तिमीले के गरेर गयो अन्जु? के गरेर गयो? मेरो कस्तो कस्तो सपना थिए, आज सबै विचलित बनाएर गयो अन्जु, तिमीले विचलित बनाएर गयो।
हरियाली बहार जस्तो जीवन सानो भूलले उजाड बन्यो। हरियाली बहार जस्तो जीवन सानो भूलले उजाड बन्यो। हरियाली बाँच्नु छ केवल सम्झना साँची, बाँच्नु छ केवल सम्झना साँची, छोडी गइन् उनले निशानी खाली, छोडी गइन् उनले निशानी खाली। न प्रेयसी रह्यो न खुसी रह्यो, सानो भूलले उजाड बन्यो, सानो भूलले उजाड बन्यो हरियाली। मानिसले मानिस चिन्न सकेन, मानिसले मानिस चिन्न सकेन, जाल र झेल त्यो बुझ्न सकेन, जाल र झेल त्यो बुझ्न सकेन। न घर रह्यो न परिवार रह्यो, सानो भूलले उजाड बन्यो, सानो भूलले उजाड बन्यो हरियाली। बहार जस्तो जीवन सानो भूलले उजाड